एकअर्का छौँ। हामी सबैले एकअर्कालाई फर्केर हैन जयमसी गरेर तपाईँलाई मेरी क्रिसमस छ भनेर र सङ्गतिमा स्वागत छ भनेर भन्न सक्छौँ। लामो स्वागत। ओके
मेरी क्रिसमस, ह्याप्पी क्रिसमस, स्वागत छ है आजको सङ्गतिमा तपाईँहरूलाई।
ओके, हैन, यो चाहिँ सुन्दर हो। जब जब क्रिसमस आउँछ यसले चाहिँ नयाँ अवसरहरू लिएर आउँछ हैन। अनि हामी रमाउँछौँ, हामी नाच्छौँ, हामी उफ्रन्छौँ, हामी खुसी हुन्छौँ, कारण हाम्रो निम्ति हैन सम्पूर्ण मानिसको निम्ति चाहिँ मुक्तिदाता आउनुभएको छ हैन। अनि हामी यो क्रिसमसमा यही कुराहरू बताइदिन्छौँ। अनि केही सूचनाहरू छन्, अनि हामी ध्यान दिएर सुन्नेछौँ केही सूचनाहरू। विशेष गरी हरेक आइतबार हाम्रो प्रेमको सन्देश प्रचार प्रसारण भइरहेको छ टिभी टुडेबाट। अनि हरेक सोमबार हाम्रो घरेलु सङ्गतिसँगै बाइबल कक्षा भइरहेको छ। अनि यो सोमबार चाहिँ हामी अस्ति छुटेको ठाउँमा हामी गर्नेछौँ। अनि सृजना भाउजू को घरमा, सायद अस्ति सल्लाहमै भएको थियो होला होइन, त्यहाँनिर हामी त्यहाँ गर्नेछौँ। यो सोमबार चाहिँ हामीले क्रिसमस कार्यक्रम नपरेको हुनाले हामी घरेलु सङ्गति गर्छौँ। अर्को सोमबार चाहिँ हामी गर्दैनौँ, कारण त्यो समयहरूमा चाहिँ हामी क्यारलमा व्यस्त हुन्छौँ, अनि त्यस पछाडि सुसमाचारमा व्यस्त हुन्छौँ, अनि क्रिसमस कार्यक्रममा पनि हामी व्यस्त हुन्छौँ। विशेष गरी यो सोमबार चाहिँ हामी त्यो गर्छौँ। अनि मङ्गलबार प्रेमको सन्देश प्रचार प्रसारण भइरहेको छ रेडियो नेपालबाट, तपाईँले त्यहाँबाट पनि सुन्न र सुन्नको निम्ति सल्लाह दिन सक्नुहुनेछ। र हरेक बुधबार हाम्रो मिसन भेला भइरहेको छ, हामी त्यहाँ पनि जोइन हुन सक्छौँ जुमबाट। तपाईँहरू कतिजना ट्राई गर्नुभएको छ छैन, तर जतिजना गर्नुभएको छ एकदमै आशिषित भइराख्नुहुन्छ, किनभने हामीले अद्भुत सन्देशहरू सुन्न पाइरहेका छौँ। हरेक बिहिबार हाम्रो बाइबल कक्षा भइरहेको छ। अनि हामी यो बिहिबार आउने बिहिबार चाहिँ हामी गर्दैनौँ, कारण हामी चाहिँ त्यो बेलामा कहाँ हुन्छौँ, पाँचथरतिर हुन्छ होला सायद होइन, किनभने हाम्रो क्यारलको सेड्युलहरू आइसकेको छ। र अनि त्यसै गरी हामी केही थप सूचनाहरू सुन्नेछौँ। म तपाईँहरूको बिचमा यो भनिदिनेछु। र केही थप सूचनाहरू चाहिँ
हाम्रै ग्रुपमै छ त।
ओके, सूचनाहरू यो प्रकार ध्यान दिएर सुन्नु ल। हामीले चाहिँ दसैँ गते के अरे क्रिसमस कार्यक्रम गर्नुपर्छ भन्ने छैन होइन। क्रिसमस भनेको के हो भन्ने कुरा हामीले वचनबाट पनि सुनिरहेका छौँ र बारम्बार सुनिरहेको कुरा हो। र हाम्रो सूचना चाहिँ यस प्रकार छ, सुन्नु ल, यो फाइनल सूचना हो। हामी 1 गते के बार पर्छ हामी हेर्न सक्छौँ त्यहाँनिर। 1 गते चाहिँ हामी दमकमा सुसमाचार गर्नेछौँ। दमकमा कहाँ कहाँ गर्नेछौँ त्यही दिन हामी थाहा पाउनेछौँ, तर 1 गते हामी झापामा सुसमाचार गर्नेछौँ। अनि हामी मात्रै हुँदैनौँ, हामीसँग पूर्वका टिमहरू हुनुहुन्छ, पास्टरहरू हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ, अरू विश्वासीहरू नै आउनुहुन्छ। अब पत्रीबाट हामी कतिजना जान्छौँ होइन, त्यो तपाईँ हामीमा भर पर्छ। अनि हामी सबैजना जैन हौँ होइन। हामीले वर्षमा एकचोटि हामी क्रिसमसको लागि सुसमाचारको लागि सबैजना सहभागिता हुँदा के जान्छ र होइन। अनि 1 गते दमकमा हुनेछ, अनि 2 गते पथरीमा, अनि 2 गते चाहिँ पथरीमा हुनेछ होइन, पथरीको मेन मेन ठाउँहरूमा हुनेछ। अनि त्यस पछाडि यहाँ तल पनि हुनेछ। अनि 2 गते चाहिँ त्यो टाइमहरू हामी तपाईँहरूलाई बताइदिनेछौँ होइन, अगाडि नै भनिदिनेछौँ। 2 गते चाहिँ पथरीमा सुसमाचार हुनेछ र 3 गते हाम्रो क्रिसमस कार्यक्रम चाहिँ यहाँ हुनेछ। 3 गते यो चाहिँ हामी पहिले नै परेका छौँ होइन। हाम्रो कम्बाइन्ड हामी सङ्गति गर्छौँ, कम्बाइन्ड क्रिसमस गर्ने भएको कारणले 3 गते चाहिँ हामी यहाँको मात्रै होइन, पाँचथरको पनि आउनुहुन्छ, यहाँ इलामको पनि हुनुहुन्छ, केराबारीबाट पनि आउनुहुन्छ, खोर्सानीबाट पनि आउनुहुन्छ, अनि धरानबाट पनि आउनुहुन्छ। यसपालि हामीसँग पास्टर गणेश बोगटी पनि सँगै हुनुहुन्छ, अनि उहाँको टिम हुनुहुन्छ। अनि हामी सबैजना भएर 3 गते यहाँ क्रिसमस कार्यक्रम मनाउनेछौँ। अनि तपाईँहरूले आफ्नो छिमेकीलाई बोलाउन सक्नुहुन्छ त्यो समय होइन, कम्तीमा पनि एकजनाले चाहिँ 5जना बोलाउन सक्नुहुन्छ होइन, अविश्वासीहरू, ताकि उनीहरूले येशू ख्रीष्टको विषयमा सुन्न सकुन्। तपाईँहरू सबैजनाले क्रिसमस कार्यक्रममा बोलाउन सक्नुहुनेछ। 3 गते हाम्रो यहाँ क्रिसमस कार्यक्रम हुनेछ। त्यसै गरी 4 गते हामी बिहानै पाँच थरतिर जानेछौँ होइन, पाँच थरतिर जानेछौँ। अनि कतिजना जानुहुन्छ हामीलाई अगाडि नै नाम दिन सक्नुहुन्छ भरे भोलि होइन, अनि ताकि उहाँनिर फेरि व्यवस्थापन गर्न सजिलो हुन्छ। अनि पाँच थर हामी जानेछौँ, गाडीमा हुने गाडीमा जानेछौँ, बाइक हुने बाइकमा जानेछौँ। अनि पाँच थर 4 गते गइसके पछाडि अनि 5 गते चाहिँ त्यहाँ होइन क्रिसमस कार्यक्रम हुन्छ। 4 गते सुसमाचार पनि हुन्छ। हामी छिटै पुग्छौँ, हामी लगभग 12-1 बजीभित्रमा पुग्छौँ। अनि त्यस पछाडि हामी त्यहाँ ओपन प्रचार गर्छौँ होइन, सुसमाचार गर्छौँ। अनि त्यस पछाडि 5 गते पाँच थरमा क्रिसमस कार्यक्रम छ। त्यस पछाडि हामी 6 गते चाहिँ हामी सागफारा जान्छौँ। सागफारा भनेको इलाम, इलाममा त्यहाँनिर 6 गते पुगेर हामी सुसमाचार गर्छौँ। अनि त्यस पछाडि 7 गते हामी त्यहाँ क्रिसमस कार्यक्रम गर्छौँ। इलाममा चाहिँ 7 गते हामी क्रिसमस कार्यक्रम गर्छौँ। अनि त्यस पछाडि त्यही क्रिसमस सकिने बित्तिकै, कार्यक्रम सकिएको केही समयपछि हामी गाडीमा चढेर चाहिँ हामी केराबारी आउँछौँ, केराबारीतिर प्रस्थान गर्छौँ। अनि 7 गते बेलुका हामी त्यहाँ आइपुगेर त्यहाँ हामी बास गर्छौँ, सुत्छौँ। अनि त्यस पछाडि 8 गते चाहिँ केराबारीमा सुसमाचार प्रचार छ। त्यहाँनिर विभिन्न ठाउँहरूमा पास्टर बाबाले लिड गर्नुहुन्छ। अनि हामी त्यहाँ 8 गते सुसमाचार प्रचार गर्छौँ। र 9 गते त्यहाँ फेरि क्रिसमस कार्यक्रम गर्छौँ हामी। 9 गते हामी केराबारीमा क्रिसमस कार्यक्रम गर्छौँ। अनि 10 गते हामी धरानमा सुसमाचार प्रचार गर्छौँ। अनि धरानमा दिउँसो त्यहाँनिर मिसन घर छ, त्यहाँ भर्खरै पास्टर गणेश बोगटी, पास्टर मार्शल अनि शिव भाइ आउनुभएको छ, अनि उहाँको परिवार पनि आउनुभएको छ। त्यो घरमा हामी भेला भएर सङ्गति गर्छौँ, क्रिसमस कार्यक्रम हामी त्यहाँ गर्छौँ। अनि हामी त्यस पछाडि त्यही बेलुका पनि फर्किन सक्छौँ अथवा 11 गते बिहानै हामी फर्किन पनि सक्छौँ। र 1 गते चाहिँ दमकदेखि फर्किँदै गर्दा उल्लाबारीमा पनि हामी सुसमाचार प्रचार गर्छौँ। होइन, त्यो अघि मैले छुट्याएको छु। 1 गते नै हामी दमकमा सकेर फर्किँदै गर्दाखेरि उल्लाबारीमा पनि सुसमाचार प्रचार गर्छौँ। ल, यी सिड्युलहरू हामी तपाईँहरूलाई फेरि ग्रुपमा हामी हालिदिनेछौँ। तपाईँहरूले सबैजनाले सक्दो समय दिनुहोला। तपाईँहरूको एउटा उपस्थितिको कारणले गर्दाखेरि पनि कसैलाई प्रचार गर्नको निम्ति अझ हौसला मिल्छ होइन, र कसैले सुनिदिनु पनि दिन सक्छ। सबैजना हामीसँग 25,000 ट्र्याक्स छ। एक बोरा मैले हिजो लिएको छु धरानबाट होइन, 25,000 ट्र्याक्स छ। यो 25,000 चाहिँ सबै सक्नुपर्नेछ। किन भन्दाखेरि एकजना मानिसलाई तपाईँको हातले ट्र्याक्स दिँदै गर्दाखेरि त्यो मानिसले काहीँ न काहीँ बसेर पढ्यो र उसले विश्वास गर्यो भने त्यो मानिस चाहिँ के हुन्छ, एक दिन स्वर्गमा हुनेछ। त्यो भएको कारणले गर्दाखेरि त्यो मौका हामी सबैलाई छ, हामी नगुमाऊँ होइन। अनि अन्य थप सूचनाहरू, हप्ताभरि गरिने गतिविधिहरू केही पनि हुने छैन। यही आउने सोमबारको घरेलु सङ्गति बाहेक अरू सबै कुराहरू रोकिन्छ। र दिदीबहिनीहरूले आफ्नो जिम्मेवारी के के पाउनुहुन्छ तपाईँहरूले सक्रिय भएर निभाउनुहोस् र आशिष पाउनुहोस् होइन। पक्कै पनि आशिष दिनुहुन्छ परमेश्वरले है। ओके, अरू कुराहरू हामी पछि पनि कुरा गर्नेछौँ। कति के क्रिसमसमा लाग्ने कुराहरू हामीले भनिरहेछौँ बारम्बार होइन। अनि त्यो कुराहरू समयमै हामीले मिलाउँ ताकि हामीलाई किनमेल गर्नको लागि सहज होस् भनेर। ओके, एउटा केही कुराहरू हामी हेरेर हामी मुख्य वचनमा जानेछौँ। त्योभन्दा अगाडि हामी प्रार्थना गरौँ। ल प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ परिचयात्मक वचन, मुख्य वचन र भेटीको लागि सबै कुराहरूमा तपाईँले आशिष गर्नुभएको छ। प्रभु, हामी तपाईँको सोचलाई, तपाईँको विचारलाई हामी सुन्नेछौँ, हेर्नेछौँ र तपाईँले हामीलाई सहायता गर्नुभएको छ। धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ, यूहन्ना 19:30 पदलाई हामी पढौँ। ओके, यहाँ यसरी लेखिएको छ, यसकारण जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, पुरा भयो। अनि उहाँले आफ्नो शिर झुकाएर आफ्नो आत्मा सुम्पिदिनु भयो। ओके, यहाँनिर एनबिएसमा पढ्यो भने चाहिँ अब सिद्धियो भन्ने शब्दलाई हामी पाउँछौँ। विशेष गरी येशू ख्रीष्टले यो बोल्नुभएको अन्तिम शब्द हो जब येशू ख्रीष्ट क्रुसमा हुनुहुन्थ्यो। अनि विशेष गरी यहाँनिर यो जब शब्दलाई हामी हेर्छौँ भने उहाँले भन्नुभएको कुरालाई हामी गहन रूपमा लिन्छौँ भनेदेखिलाई चाहिँ उहाँले भन्नुभएको छ अब सिद्धियो, अब पुरा भयो। एउटा पापी मानिसले होइन, उहाँ उसले मुक्ति पाउनको निम्ति गर्ने सम्पूर्ण कुराहरू, सबै कुराहरू येशू ख्रीष्टले चाहिँ गरिदिनु भयो। अब उसले विश्वास गर्यो भने उसले चाहिँ मुक्ति पाउनेछ। मानिसले धर्म, कर्म, रीति रिवाज, तीर्थ व्रत आदि इत्यादि कुराहरू चाहिँ मुक्ति पाउनको लागि आज संसारमा गरिरहेका छन्। कतिले असल कार्यहरू गर्न खोज्छन्, तर यी सबै कुराहरू चाहिँ चाहिँ हाम्रो पापबाट हामी मुक्त हुन सक्दैनौँ, तर येशू ख्रीष्टले त्यो क्रुसमा उहाँले चाहिँ सम्पूर्ण कुराहरू गरेर सकिदिनु भएको छ। अनि उहाँले भन्नुभएको छ अब सिद्धियो। याद गर्नुहोस्, यो कुरा बताइदिनको निम्ति यो क्रिसमसले अवसर लिएर आएको छैन, होइन? हामी यो क्रिसमसमा चाहिँ यो कुरा बताइदिन सक्छौँ कि ती मानिसहरूलाई येशू ख्रीष्टले चाहिँ त्यो क्रुसमा चाहिँ सबै कुरा गरेर सकिदिनु भयो। जुन कुरा चाहिँ तिमीले धर्म कर्म, जुन कुरा चाहिँ तिम्रो पापको निम्ति तिमीले आज गर्दै आएको छौ। हेर्नुहोस्, हामी चाहिँ पापी छौँ अनि सम्पूर्ण संसारका मानिसहरू पापी छन्। अनि बाइबलले भन्छ पापको ज्याला चाहिँ मृत्यु हो। तर यहाँनिर चाहिँ फेरि येशू ख्रीष्टले भन्नुहुन्छ अब सिद्धियो, होइन, तिम्रो निम्ति सम्पूर्ण कुराहरू मैले गरिदिइसकेको छु। अब तिमीले केवल विश्वास गर्यौ भने तिमीले चाहिँ मुक्ति पाउनेछौ, तिमीले स्वीकार गर्यौ भने तिमीले चाहिँ मुक्ति पाउनेछौ। अब तिमी चाहिँ सधैँभरि उहाँको सन्तान हुनेछौ, होइन, त्यहाँ चाहिँ स्वर्गीय सन्तान हुनेछौ, तिमीले चाहिँ अब अनन्त जीवनको भागीदार हुनेछौ। अनि येशू ख्रीष्टले चाहिँ यो कुरा भन्नुभएको छ। अनि यो क्रिसमसमा हामी त्यही कुराहरू बताइदिन्छौँ, होइन, येशू ख्रीष्टले चाहिँ तपाईँको निम्ति आफ्नो रगत बगाउनु भएको छ। येशू ख्रीष्टले चाहिँ तपाईँको निम्ति आफ्नो, होइन, त्यहाँ चाहिँ बहुमूल्य रगत बगाउनु भएको छ। उहाँले भन्नुभएको छ अब सिद्धियो, अब सकियो, र अब तिमीले केही पनि गर्नु पर्दैन, तिमीले मुक्ति पाउनको निम्ति केवल तिमीले मलाई विश्वास गर। अनि येशू ख्रीष्टले चाहिँ यो कुराहरू भन्नुभएको छ। अनि हामीले यही कुराहरू प्रचार गरिदिन्छौँ, होइन। तपाईँले चाहिँ यदि येशू ख्रीष्टलाई विश्वास मात्रै गर्नुभयो भने तपाईँले मुक्ति पाउनुहुनेछ। अनि किनकि येशू ख्रीष्टले भन्नुभएको छ अब सिद्धियो, होइन, सम्पूर्ण कुराहरू सिद्धियो। हाम्रो भूतको त्यहाँ चाहिँ पापहरू पनि सिद्धियो, हाम्रो वर्तमानको पापहरू पनि सक्यो, हाम्रो भविष्यको पापहरू पनि, सबै कुराहरूको निम्ति चाहिँ उहाँले पुरा गरिदिइसक्नु भएको छ। अब हामीले उहाँलाई विश्वास गर्छौँ भने, उहाँलाई पछ्याउँछौँ भने चाहिँ अनि हामीले चाहिँ त्यहाँ चाहिँ अनन्त जीवन पाएका छौँ। यो बिचमा भएको भेलाहरू चाहिँ अनन्त जीवन पाइसकेकोहरू हौँ, होइन। हामी किन यस ठाउँमा मण्डलीमा उपस्थित हुन्छौँ? कारण हामीले त्यो अनन्त जीवन पाइसकेका छौँ। हामीलाई अनन्त जीवन दिनुहुने परमेश्वरको हामी आराधना गर्न हामी छोड्दैनौँ, हामी उहाँको महिमा गर्न हामी छोड्दैनौँ। तर अनि हामी उहाँको विषयमा प्रचार गर्न पनि छोड्दैनौँ। यसकारण हामी सुसमाचारमा हामी जान्छौँ, यसकारण हामी सुसमाचार प्रचार गर्छौँ। हिजो धरानमा सुसमाचार प्रचार भयो, त्यहाँनिर चाहिँ पास्टर गणेश बोगटी आउनु भएको छ अनि उहाँको टिम हुनुहुन्छ। पास्टर कमल पनि हिजो धरान जानुभएको थियो, त्यहाँनिर सुसमाचार प्रचार भयो। हेर्नुहोस् त, त्यहाँ कोही न कोही मानिसले त्यहाँनिर है प्रभु येशू ख्रीष्टको विषयमा सुन्न मौका पाए, र कोही न कोही मानिसले त्यहाँ चाहिँ एक दिन विश्वास गर्नेछ र त्यो मानिस चाहिँ सधैँको निम्ति स्वर्गमा हुनेछ। यसकारण सुसमाचार प्रचार चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, किनकि सम्पूर्ण कुराहरू येशू ख्रीष्टले सकिदिइसक्नु भएको छ। अब हामी बताइदिन्छौँ गएर, होइन, येशू ख्रीष्टले तिम्रो निम्ति सबै कुरा गरिदिनु भएको छ। अब तिमीले येशू ख्रीष्टलाई विश्वास गर र तिम्रो निम्ति चाहिँ स्वर्ग त्यहाँनिर तयार छ, तिम्रो निम्ति चाहिँ अनन्त जीवन त्यहाँनिर तयार छ। यस कारणले गर्दाखेरि यो क्रिसमसमा हामी बताइदिउँ, होइन, प्रभु येशू ख्रीष्टले सम्पूर्ण कुराहरू सकिसक्नु भएको छ। अब तिमीले विश्वास गर्न जरुरी छ अनि तिमीले अनन्त जीवन पाउनेछौ। अनि यस कारणले गर्दाखेरि यो सबै कुराहरू हामी भन्नेछौँ र हामी त्यो कुराहरूमा उपस्थित हुनेछौँ र परमेश्वरको महिमा गर्नेछौँ। आमेन। हुन्छ, हामी ढिलो नगरिकन हामी भेटीलाई उठाउनेछौँ, त्यस पछाडि हामी मुख्य वचनमा हामी जानेछौँ।
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा हृदयले, मेरो सारा हृदयले येशू तपाईँलाई महिमा हो, येशू तपाईँलाई महिमा हो। परमेश्वरको चोखो वेदीमा
आउनुहोस्, हामी प्रार्थना गरेर हामी पास्टरलाई स्वागत गर्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ, यो भेटी तपाईँको हातमा छ, तपाईँले सहायता गर्नुहोस् र प्रभु सुन्ने वचनहरूमा तपाईँले आशिष गर्नुहोस् र प्रभु सबै कुरा हामी हजुरको हातमा राख्छौँ येशू प्रभुको नाममा।
आमेन।
हुन्छ, पास्टरलाई हामी ताली बजाएर स्वागत गर्छौँ।
जय मसीह सबैलाई। परमेश्वरलाई महिमा होस्। स्वागत छ तपाईँहरूलाई पनि आजको सङ्गतिमा। क्रिसमस नजिक छ अनि तपाईँहरूलाई क्रिसमसको पनि शुभकामना छ। आउँदै गरेको यो 2025 को क्रिसमस, साथै नयाँ वर्ष पनि नजिक छ होइन। आज 12-13 तारिक भइसकेको छ, लगभग अब 12-13 दिनपछि नयाँ वर्ष सुरु हुनेछ 2026। त्यसको पनि तपाईँहरूलाई शुभकामना छ सम्पूर्ण परिवारलाई। प्रभुले यो नयाँ वर्षमा अझ धेरै आशिष दिनुभएको होस् होइन। अनि हाम्रो सङ्ख्यात्मक वृद्धि अझै हुन बाँकी नै छ, अनि उहाँलाई पनि परमेश्वरले आशिष दिनुभएको छ 2026 भनेर हामी प्रार्थना गर्नेछौँ। अनि क्रिसमसको विषयमा हामीले धेरै कुराहरू सुनिरहेका छौँ नि होइन। विश्वास गरेको दिनदेखि नै क्रिसमस के हो भन्ने कुरा हामीले सुनिरहेका छौँ। अनि आज कतिपय मण्डलीहरूमा अहिले इन्टरनेटहरूमा हेर्नुहोस् त विवाद पनि भइरहेको छ होइन, मण्डलीहरू बिचमा नै। कहाँ लेखेको छ र 25 तारिक अथवा 10 गते पुस क्रिसमस कहाँ भनेर लेखेको छ र बाइबलमा होइन। धेरै मण्डलीहरूले त क्रिसमसलाई सेलिब्रेसन गर्न छाडिसकेका छन्, बाइबलमा छैन भनेर होइन। हो, मिति पो छैन त होइन र, डेट पो छैन त, तर प्रभु येशू ख्रीष्ट जन्मिनु भएकै हो नि त होइन। यो त इतिहास हो, यो त कथा होइन। सो त्यो भएर हामी 25 तारिक नै 10 गते नै क्रिसमस मनाउनु पर्छ भन्ने हाम्रो मान्यता होइन प्रियहरू होइन। तर क्रिसमस हो, येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि आउनु भएको हो। अनि यो त बाइबलमा छ नि त होइन, यो त परमेश्वरको वचन हो, अनि यो इतिहास हो। अनि जुन इतिहासलाई परमेश्वरले यो बाइबलमा चाहिँ उतार्नु भएको छ होइन, अनि प्रकट गर्नुभएको छ उहाँको आत्माद्वारा, पवित्र आत्माद्वारा मानिसहरूलाई प्रयोग गर्नुभयो, प्रेरणा दिनुभयो। अनि परमेश्वरको पुत्र चाहिँ आजभन्दा 2000 वर्ष अगाडि संसारमा आउनुभएको, उहाँ चाहिँ मानिस भएर संसारमा आउनुभएको हो भन्ने कुरो चाहिँ बाइबलमा लेखिएको छ। अनि त्यो भएर हामी यो वर्षलाई चाहिँ 3 गतेको दिन क्रिसमस मनाउँदैछौँ। 2 गते अघि सूचना हामीले सुनिसकेका छौँ। अनि हामी यो समय चाहिँ सुसमाचारीय तरिकाले हामी क्रिसमसलाई हामी सेलिब्रेसन गर्नेछौँ। आमेन। हुन्छ, प्रभुलाई महिमा होस्। हामी यशायाह 9 अध्यायले हामी हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ पक्कै पनि, मलाई विश्वास छ, विश्वासीले बाइबल बोक्छ होइन। अरूभन्दा नि चर्च आउँदा झन् अझ घरमा कतिवटा छ बाइबल, सबै बोकेर आउँदा अझ राम्रो होइन। घरमा दुईवटा तिनवटा बाइबल छ भने प्रत्येकले आफ्नो आफ्नो बाइबल हुन आवश्यक छ। व्यक्तिगत रूपमा आफ्नो आफ्नो बाइबल भएको राम्रो हो होइन। अनि म चाहिँ बुवाको बाइबल चलाउँछु, म चाहिँ श्रीमानको बाइबल चलाउँछु, म चाहिँ श्रीमतीको बाइबल चलाउँछु, त्यस्तो नगर्नुहोस्। बाइबल चाहिँ आफ्नो आफ्नो भएको राम्रो हो होइन, किनकि परमेश्वरको वचन हो, हामीले पढ्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ होइन। कतिखेर पढ्न मन लाग्छ त्यतिखेर नै पढ्नको लागि त आफ्नो बाइबल हुनु पऱ्यो नि त होइन। त्यो भएर मलाई अरू बेला भन्दा पनि सङ्गतिमा चाहिँ तपाईँहरू सबैले बाइबल बोकेर आउनुभयो भने चाहिँ अझ राम्रो देख्छ होइन। अनि यो समय हामी बाइबल पढ्नेछौँ ल। यशायाह 9 अध्यायको हामी 1 अध्यायदेखि 1 पददेखि 6 पदसम्म। बाइबल खोलेकै सुन्दिनँ त म त होइन, बाइबलको पन्ना बज्नु पऱ्यो नि त खोलेको त होइन। यस्तो गऱ्यो आवाजै आएन त, कसो बाइबल छैन हौ तपाईँहरूसँग? ल बाइबल छैन भने त प्रार्थना गर्नुपर्ने भयो त्यसो भने
गणेशले ल्याउनु भएको छ
हो। बाइबल हुनेहरूले बाइबल उठाइदिनुहोस् त एकचोटि। आदिको त रहेछ होइन। घरमा हुनेहरूको हात उठाइदिनुहोस्, घरमा हुनेहरूको, आज नल्याउनेहरूले, घरमा छ तर ल्याउन पाइनँ भन्नेहरू, नहुनेहरूले एकछिन हात उठाइदिनुहोस् त। होइन, हामी प्रार्थना गर्छौँ नि त बाइबल ल्याउनको लागि। त्यो भएर तपाईँलाई ग्लानी बनाउनको लागि होइन, बाइबल चाहिन्छ होइन। हामी तपाईँहरूलाई उपलब्ध गराउन सक्छौँ। तपाईँहरूले लगभग कति पर्छ अहिले टिभिएसको?
1500
1500 पर्छ। अर्को चाहिँ अलिक सस्तो पर्छ, यो रातो कभर भएको चाहिँ, यो चाहिँ लगभग 500-600 आउँछ होइन। अनि 500-600 चाहिँ पर्छ। तपाईँले तयार गर्नुहोस्, हामी तपाईँलाई बाइबल ल्याइदिन्छौँ यहाँसम्मको लागि, फ्री डेलिभरी, पैसा पर्दैन त्यसको लागि चाहिँ। ल आजलाई चाहिँ छुट छ, अर्को हप्तादेखि चाहिँ हामी बाइबल बोकेर आउँछ है। आमेन।
आमेन।
ल आमेन भन्नुभएको छ तपाईँले। तरै पनि त्यो अँध्यारोपना यस देशको सङ्कटको समयको जस्तो हुने छैन। यसैले अगमबानी गर्दैछ होइन। आजभन्दा 700 वर्ष अगाडि गरिएको अगमबानी हो चाहिँ। जुन बेला उहाँले पहिले जबुलुनको देश र नप्तालीको देशलाई हलुका कष्ट दिनुभयो, तर त्यसपछि यसलाई समुद्रको मार्गमा यर्दन पारी अन्य जातिहरूको गालिलमा भारी कष्ट दिनुभयो। अन्धकारमा हिँड्ने मानिसहरूले ठूलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि ज्योति चम्केको छ। तपाईँले यस जातिको सङ्ख्या बढाउनु भएको छ, तपाईँले आनन्द बढाउनु भएको छैन। तिनीहरू तपाईँको सामु कटनीको बेलामा हुने जस्तो आनन्दले र लुटको माल बाँड्दा मानिसहरू रमाउने जस्तो आनन्दले आनन्द मनाउँछन्। किनकि तपाईँले त्यसको भारी जुवा र त्यसको काँधको लौरा त्यसलाई थिचोमिचो गर्नेको डन्डा मिद्यानको दिनमा झैँ भाँचिदिनु भएको छ। किनकि योद्धाको हरेक लडाईँ होहल्ला पूर्ण छ र रगतमा गुडिएका लुगा त्यो जलाउनका निम्ति आगोको आहार हुनेछ। किनभने हाम्रो निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिएको छ, अनि शासन उहाँको काँधमाथि हुनेछ, अनि उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार कहलिनु हुनेछ। दाउदको सिंहासनमाथि र उनको राज्यमाथि त्यसलाई स्थापित गर्नलाई अनि न्याय र धार्मिकताद्वारा त्यसलाई सम्हाल्नलाई अबदेखि उसो अनन्त अनन्तसम्म उहाँको शासनको बढतीको र शान्तिको अन्त हुने छैन। सेनाहरूको परमप्रभुको जोशले यो गर्नेछ। आमेन।
आमेन।
विशेष गरी यहाँ चाहिँ यशैयाले आजभन्दा 700 वर्ष अगाडि अगमबाणी गरिरहेको छ। अनि विशेष गरी 6 पदलाई 7 पदलाई पढ्नुभयो भने चाहिँ यहाँ चाहिँ परमेश्वरको पुत्र अर्थात् येशू ख्रीष्टको विषयमा यहाँ चाहिँ अगमबाणी गरेको हामी पाउँदछौँ। अनि यो समय इजरायल देशको अवस्थालाई हेर्ने हो भने चाहिँ उनीहरू आत्मिक रूपमा चाहिँ यति साह्रो तल गिरेको छ, यति साह्रो तल गिरेको छ, यानि कि हामीले कल्पना पनि गर्न नसक्ने उनीहरूले पाप गरिरहेको छ, होइन? कल्पना गरी नसोचेको पापहरू चाहिँ इजरायलीहरूले गरिरहेको छ, होइन? परमेश्वर त पवित्र हुनुहुन्छ। अनि इजरायलीहरूलाई परमेश्वरले यस्तो प्रतिज्ञा दिनुभयो, उनीहरूलाई प्रबन्ध गरिदिनु भयो, अनि त्यसपछि 10 आज्ञा दिनुभयो, होइन? सबै कुराहरू चाहिँ एउटा संसारकै ज्योति हुनको निम्ति परमेश्वरले इजरायली जातिहरूलाई चाहिँ छान्नु भएको थियो। अनि तर यी मानिसहरूले चाहिँ परमेश्वरको प्रतिज्ञालाई, परमेश्वरको प्रबन्धलाई, परमेश्वरको वचनलाई अनि परमेश्वरले गर्नुभएको सबै कुराहरूलाई बिर्सिँदैछन्, होइन? अनि उनीहरू चाहिँ परमेश्वरदेखि अत्यन्तै टाढा भएको छ। यी मानिसहरू आत्मिक रूपमा अत्यन्तै टाढा भएको छ परमेश्वरदेखि। अनि यस्तो डरलाग्दो पापहरू उनीहरूले गरिरहेको छ, मूर्ति पूजा जस्तो पापहरू, होइन, जो चाहिँ परमेश्वरको नजरमा अत्यन्तै घृणित हो। अनि परमेश्वर त पवित्र हुनुहुन्छ। अनि अब परमेश्वरले यी मानिसहरूलाई चाहिँ अब यो पापको बावजुद चाहिँ उनीहरूलाई अब दण्ड दिँदै हुनुहुन्छ, मतलब ताडना दिँदै हुनुहुन्छ, होइन? दण्ड भन्नुको मतलब अब उनीहरूलाई सही मार्गमा परमेश्वर ल्याउन चाहनुहुन्छ, होइन? अब त्यो माध्यम चाहिँ के हो भन्दाखेरि परमेश्वरले अब यी मानिसहरूलाई चाहिँ एउटा अर्को छुट्टै अन्य जातिहरूको हातमा चाहिँ एउटा दासत्वमा दिँदै हुनुहुन्छ। अनि त्यो जाति भनेको चाहिँ असुरहरू हुन्, असुर राज्य, असुर देशका मानिसहरू। अब असुरीहरूको हातमा चाहिँ परमेश्वरले यी मानिसहरूलाई दिँदै हुनुहुन्छ, ताडनाको रूपमा, सजायको रूपमा भनौँ न एक हिसाबले। अनि जब इजरायललाई हामी हेर्छौँ भने चाहिँ 12 कुललाई हामी देख्छौँ, होइन? सोलोमनको पछाडि यो सिङ्गो राष्ट्र चाहिँ विभाजन भएको हामी देख्छौँ। 12 कुल चाहिँ दुई कुल चाहिँ यहुदा भन्यो भने, दुईवटा कुललाई चाहिँ यहुदा भन्यो भने अब 10वटा कुल चाहिँ त्यहाँ चाहिँ इजरायल भनिएको छ, होइन? तपाईँले राहोबाम र एरोबामको एउटा शासन प्रणालीलाई, त्यो उनीहरूको समयको अवधिलाई हेर्छ भने चाहिँ त्यहाँ चाहिँ राष्ट्र चाहिँ विभाजन भएको छ नि त, होइन? अनि 10वटा कुल चाहिँ इजरायल भन्यो भने अब दुईवटा कुललाई चाहिँ यहुदा भनिएको छ। अनि यहाँ चाहिँ असुरहरूले चाहिँ अब यहाँ छेउ पहिले 10वटा कुलमाथि आक्रमण गरेको छन्। अनि इजरायलीहरूलाई चाहिँ, सम्पूर्ण इजरायलीहरूलाई चाहिँ आफ्नो अधीनतामा लिएका छन्। जब दासत्वमा मानिसहरू जान्छन् भने उनीहरूले आफ्नो देश मात्रै गुमाउँदैन, उनीहरूको जीवनमा चाहिँ अत्यन्तै पीडा हुन्छ, अत्यन्तै समस्या हुन्छ। किन भन्दाखेरि उनीहरूको परिवार टुक्रिन्छ, उनीहरूले आफ्नो परिवारलाई छोड्नुपर्ने हुन्छ, आफ्नो छिमेकी, आफ्नो मित्र, आफ्नो परिवार मारिन्छन् त्यहाँ छेउ। अनि थाहा छैन आफ्नो श्रीमती, आफ्नो छोराछोरी कसले बलात्कार गरिदिने हो, होइन? अनि उनीहरूको धन सम्पत्ति सबै लुटिन्छ, उनीहरूको जमिनहरू बाँझो हुन्छ, अनि उनीहरूले मन परेको केही पनि गर्न पाउँदैन उनीहरूले। दासत्व भनेको चाहिँ यस्तो यस्तो एकदमै जटिल समस्या हो प्रियहरू। अनि असुरहरू भनेको त्यस समयको अत्यन्तै दया नभएको मानिसहरू। अब यस्तो मानिसहरूको बिचमा चाहिँ परमेश्वरले आफ्नो जातिलाई दिँदै हुनुहुन्छ, होइन? अनि अब इजरायलीहरूलाई चाहिँ त्यहाँ चाहिँ परमेश्वरले दासत्वमा दिनुभयो। अनि उनीहरूले चाहिँ पीडा सहेको छ, उनीहरूको जीवन चाहिँ अत्यन्तै अन्धकार भएको छ, अत्यन्तै कालो भएको छ, अत्यन्तै पीडा र दुःख उनीहरूले सहनु परेको छ। अनि उनीहरूले एक हिसाबले आफ्नो भन्नु त्यो आशालाई गुमाएको छ, ताकि हाम्रो दिनहरू अब फर्किँदैन कि क्या हो, होइन? सायद परमेश्वरको नजरमा हामी अत्यन्तै डरलाग्दो घृणित पापहरू हामीले गरेछौँ। परमेश्वर हामीसँग रिसाउनु भएको छ, परमेश्वर क्रोधित हुनुभएको छ। हामीले सम्पूर्ण कुराहरू हामीले गुमायौँ, हामीले आफ्नो देशलाई गुमायौँ, हामीले आफ्नो परिवारलाई गुमायौँ, हाम्रो आफ्नो मानिसहरू मारिएको छ, हाम्रो सम्पत्ति, हाम्रो धन सबै कुरा लुटिएको छ, सबै कुराहरू तोडिएको छ। अनि एक हिसाबले यी मानिसहरू चाहिँ दासत्वमा अत्यन्तै निराश भएको छ, अत्यन्तै निराश भएको छ। उनीहरूले आफ्नो आशा भरोसा सबै कुराहरू गुमाएको छ एक हिसाबले। अनि त्यो समयमा चाहिँ परमेश्वरले यशैयालाई चाहिँ, भविष्यवक्ता यशैयालाई चाहिँ यहाँ चाहिँ प्रयोग गर्दै हुनुहुन्छ। अनि भविष्यवक्ता यशैयाले 9 अध्यायको 6 पदमा चाहिँ अब इजरायलीहरूलाई यस्तो भविष्यवाणी गर्दै हुनुहुन्छ। त्यो के छ भन्दाखेरि, किनभने हाम्रो निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिएको छ, अनि शासन उहाँको काँधमाथि हुनेछ, अनि उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार कहलिनेछ। आमेन। अनि यो निराशामा भएको, दासत्वमा भएको इजरायलीहरूलाई परमेश्वरले आफ्नो मानिसलाई चाहिँ अब यो वचनद्वारा चाहिँ उनीहरूलाई सान्त्वना दिन चाहनुहुन्छ, होइन, उत्साह दिन चाहनुहुन्छ। अनि यहाँ चाहिँ हेर्नुहोस् त, हाम्रो निम्ति, अब हाम्रो निम्ति, हाम्रो यो कसैको निम्ति पनि होइन, यो हाम्रो निम्ति हो, होइन। एउटा बालक जन्मिएको छ, हामीले एउटा पुत्र दिएको छ। किन दुईवटा हेर्नुहोस् त, यहाँ बालक पनि छ, यहाँ चाहिँ पुत्र पनि छ। बालक यीशु ख्रीष्टको विषयमा यहाँ चाहिँ भविष्यवाणी गर्दै हुनुहुन्छ। 700 वर्ष अगाडि एउटा बालक जन्मिनेछ, एउटा बालकको जन्म हुनेछ। अनि उत्पत्तिको पुस्तक 3 अध्यायको 15 पददेखि नै हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ भविष्यवाणी यीशु ख्रीष्टको विषयमा भविष्यवाणी गरेको हामी पाउँछौँ। यहाँ चाहिँ जन्मिनेछ। हेर्नुहोस् त, परमेश्वरको पुत्र चाहिँ मानिस भएर एउटा बालकको रूपमा जन्मिनेछ। यो बालक भन्ने शब्दले चाहिँ यहाँ चाहिँ यीशु ख्रीष्टको मानवत्वको विषयमा चाहिँ यहाँ जनाउँदछ। यीशु ख्रीष्ट हामी जस्तै उहाँ चाहिँ यो संसारमा आउनुभयो मानिस भएर, हामी जस्तै उहाँ चाहिँ आमाको गर्भमा भएर उहाँ जन्मनु भयो। प्रियहरू, उहाँ चाहिँ शरीरमा नै जन्मनु भयो। यही शरीरमा यीशु ख्रीष्ट चाहिँ हाम्रो माझमा आउनुभयो। अनि यशैयाले भविष्यवाणी गर्दै हुनुहुन्छ, स्वर्गको परमेश्वर, परमेश्वरको पुत्र चाहिँ अब एक दिन हामी जस्तै भएर बालकको रूपमा चाहिँ उहाँ आउनुहुनेछ, होइन? अनि हेर्नुहोस् त, कस्तो सुन्दर कुरो यहाँ देख्दैनौँ त, स्वर्गको परमेश्वर चाहिँ यहाँ चाहिँ मानिसको स्वरूपमा चाहिँ संसारमा आउनुहुनेछ। फिलिपी 2 अध्यायलाई पढ्नुभयो भने उहाँले चाहिँ सम्पूर्ण कुरालाई छाडेर चाहिँ उहाँ चाहिँ सबै कुराहरूभन्दा तल होचिनु भयो भनेर फिलिपीको पुस्तक 2 अध्यायमा भएको हामी थाहा पाउन सक्छौँ। त्यसपछि अर्को चाहिँ फेरि हाम्रै निम्ति चाहिँ त्यहाँ चाहिँ पुत्र पनि दिएको छ। अनि यो पुत्रले चाहिँ येशू ख्रीष्टको ईश्वरत्वको विषयमा जनाउँदछ। अनि उहाँ चाहिँ अनन्तकालदेखि नै हुनुहुन्थ्यो नि त, होइन? उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ अनन्तकालदेखि हुनुहुन्थ्यो, हुनुहुन्छ र उहाँ चाहिँ अनन्तसम्म चाहिँ हुनुहुनेछ। अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर स्वयं मानिस भएर चाहिँ यो संसारमा आउनुभयो। अनि कन्या मरियमबाट उहाँ जन्मनुभयो, हामीलाई थाहा छ, होइन? अनि कन्या गर्भधारण हुनुभयो, हामीलाई थाहा छ। बिना पुरुष चाहिँ येशू ख्रीष्ट जन्मनुभयो। अनि यो चाहिँ संसारको निम्ति एउटा चुनौती हो। आज धेरै मण्डलीहरूले यो विषयमा सम्झौता गरिरहेका छन्। किन भन्दाखेरि संसारले पत्याउँदैन, मानिसहरूले विश्वास गर्दैन। कसरी कन्या जन्मन सक्छ, कन्याबाट कसरी एउटा बिना पुरुष कसरी जन्मन सक्छ र संसारमा? यो त हुनै सक्दैन। आज धेरै मण्डलीहरूले यो डक्ट्रिनलाई, यो शिक्षालाई अर्थात् कन्याबाट परमेश्वरको पुत्र जन्मनु भएको कुरालाई चाहिँ उनीहरूले बहिष्कार गरिरहेका छन्, ओझेलमा पारिरहेका छन्। तर कन्याबाट जन्मनु यो अत्यन्तै आवश्यकता थियो। उहाँ बालक भएर जन्मनु आवश्यकता थियो, सँगै उहाँ पुत्र पनि हुनुहुन्थ्यो, होइन? अनि जब उहाँ कन्याको गर्भमा आउनुभयो त्यो समय पनि उहाँ परमेश्वर नै हुनुहुन्थ्यो प्रियहरू। अनि येशू ख्रीष्टको सुरुवात चाहिँ कन्या मरियमको गर्भ होइन प्रियहरू, यो मरियमको योजना होइन प्रियहरू, यो चाहिँ परमेश्वरको योजना हो। अनि उहाँले कन्यालाई चाहिँ, कन्याको गर्भलाई चाहिँ उहाँले प्रयोग गर्नुभएको हो प्रियहरू, होइन? अनि कन्याको गर्भमा जब मरियमको कोखमा उहाँ सानो भ्रूणको रूपमा आउनुभयो, त्यो समय पनि उहाँ त्रिएक परमेश्वरको एक व्यक्ति पुत्र परमेश्वर नै हुनुहुन्थ्यो। उत्पत्तिको पुस्तक 1 अध्यायमा जब पढ्छौँ भने परमेश्वरले पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो, पाँचौँ, छैटौँ दिनसम्म सबै कुराहरू सृष्टि गर्नुभयो। त्यो समय पनि उहाँ हुनुहुन्थ्यो त्यो समयमा, होइन? त्रिएक परमेश्वरको एक व्यक्ति, दोस्रो व्यक्ति पुत्र परमेश्वर सृष्टिको दिनमा पनि उहाँ त्यो समय हुनुहुन्थ्यो, होइन?
अनि एउटा कन्याको गर्भमा पनि उहाँ हुनुहुन्थ्यो, त्यो समय पनि उहाँ परमेश्वर नै हुनुहुन्थ्यो होइन। जब बालकको रूपमा उहाँ संसारमा आउनुभयो त्यस समय पनि पूर्ण परमेश्वर नै हुनुहुन्थ्यो। अनि त्यस समय चाहिँ उहाँ परमेश्वर हुनुहुन्न थिएन भन्ने कुरो चाहिँ हुँदैन होइन। त्रिएक परमेश्वर हुनुहुन्छ हामीलाई थाहा छ। यसको मतलब तीनवटा परमेश्वर होइन, तर एउटै परमेश्वर तीन व्यक्तिहरूमा, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर। यो कुराहरूलाई हामीले थाहा गर्नुपर्ने हुन्छ प्रियहरू होइन। अनि हाम्रो निम्ति बालक र हाम्रो निम्ति पुत्र यो आवश्यकता थियो। अनि आज धेरै मानिसहरूले प्रश्न गर्छन् होइन, यदि उहाँ परमेश्वरै हुनुहुन्थ्यो भने किन कन्याबाट जन्माउनु परेर होइन? उहाँ चाहिँ मानिस नै भएर आइदिएको भए भइहाल्थ्यो नि। एउटा जवान व्यक्ति 25 वर्षको ठिटोको रूपमा उहाँ चाहिँ प्रकट भइदिएको भए भइहाल्थ्यो त होइन। त्यसपछि उहाँ क्रुसमा जानुभएको भए भइहाल्थ्यो त। अनि तेस्रो दिनमा बौरी उठ्नुको भएको भए त भइहाल्थ्यो, किन कन्याबाट नै जन्माउनु पर्यो त होइन? अनि यो आवश्यकता थियो प्रियहरू, किनकि यो हाम्रो निम्ति चाहिँ आवश्यकता थियो। परमेश्वरले त गर्न सक्नुहुन्थ्यो प्रियहरू यो कुराहरू होइन, स्वर्गबाट पनि परमेश्वरले गर्न सक्नुहुन्थ्यो, तर हाम्रो निम्ति चाहिँ बालक हुन आवश्यकता थियो, हाम्रो निम्ति चाहिँ पुत्रै हुन आवश्यकता थियो होइन। यदि येशू ख्रीष्ट कन्याबाट नजन्मनु भएको भए, हेर्नुहोस् त, कन्याबाट येशू ख्रीष्ट नजन्मनु भएको भए उहाँले सिद्ध जीवन जिउन सक्नुहुने थिएन। संसारमा आज कोही पनि त्यस्तो सिद्ध व्यक्ति छैन। किन भन्दाखेरि हामी सबैजना चाहिँ माता पिताको सहभागितामा हामी जन्मिएका छौँ, तर येशू ख्रीष्ट बिना पुरुष हो। आमा त्यहाँ छेउ बाइबलमा शारीरिक रूपमा चाहिँ उहाँको आमा र बुवालाई देख्छौँ, योसेफ र मरियमलाई, तर बाइबलले भन्छ उनीहरूको मगनी मात्रै भएको थियो। त्यसै स्वर्गदूत आउनु भएर भनिदिनु भयो, अब तिमीले चाहिँ एउटा पुत्रलाई जन्माउनेछौ। अनि उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ बिना पुरुषको सहभागितामा नै उहाँ जन्मनु, पवित्र आत्माद्वारा जन्मनु भएको हामी देख्न सक्छौँ। यसकारण उहाँ कन्याबाट जन्मन आवश्यकता थियो। कन्याबाट नजन्मनु भएको भए उहाँले सिद्ध जीवन जिउन सक्नुहुने थिएन प्रियहरू, पवित्र जीवन जिउन सक्नुहुने नै थिएन। उहाँमा पनि पापको प्रवेश हुने थियो। अनि यदि उहाँले सिद्ध र पवित्र जीवन जिउन नसक्नु भएको भए, नजिएको भए हाम्रो निम्ति त्यो क्रुसमा चाहिँ सिद्ध बलिदान हुने थिएन प्रियहरू। अनि त्यो सिद्ध बलिदान नभइदिएको भए, त्यो पवित्र बलिदान नभएको भए हाम्रो पापको क्षमा पनि हुने थिएन प्रियहरू। अनि यदि हाम्रो पापको क्षमा नभइदिएको भए आजसम्म पनि हामी पापमै हुने थियौँ, एउटा धर्म मान्ने मानिसहरू मात्रै हामी हुने थियौँ होइन। अनि हाम्रो पापको क्षमा नभइदिएको भए एक दिन हामी संसारलाई छोड्ने थियौँ, हामी चाहिँ नरकमा हुने थियौँ प्रियहरू। त्यो भएको कारणले गर्दाखेरि हाम्रो निम्ति बालक जन्मन आवश्यकता थियो, किनकि यो शरीरमा चाहिँ मृत्यु प्रवेश गरेको थियो, यो शरीरमा चाहिँ मृत्युको खिल थियो। अनि येशू ख्रीष्ट चाहिँ पवित्र आत्माद्वारा चाहिँ उहाँ कन्याबाट जन्मनु भयो। अनि उहाँले चाहिँ सारा संसारको मानिसको पापहरू बोकेर चाहिँ एउटा निर्दोष पाठोको रूपमा होइन, एउटा निर्दोष थुमाको रूपमा चाहिँ त्यो क्रुसमा बलिदान हुनुभयो। सिद्ध बलिदान, सिद्ध जीवन होइन। अघि हामीले पढेन परिचयको वचनमा यूहन्ना 19:30 पद, अब सिद्धियो, मतलब सम्पूर्ण मानिस जातिको जो यो संसारको अन्तिम पटक जन्मिन्छ त्यो व्यक्तिको लागि पनि येशू ख्रीष्ट सिद्ध थुमाको रूपमा, सिद्ध बलिदानको रूपमा उहाँले रगत बगाइसक्नु भएको छ। अब जो कोहीले पनि येशू ख्रीष्टलाई विश्वास गर्छ भने उसको चाहिँ पापको क्षमा हुन्छ, उसले जीवनलाई भेटाउँदछ। यसकारण उहाँ बालकको रूपमा यस संसारमा जन्मनुभयो। एउटा के भन्छ त्यसलाई, गोठ, एउटा डुँडमा भनेको छैन, उहाँ चाहिँ डुँडमा उहाँको जन्म भएको छ। साधारण हेर्नुहोस् त, उहाँ जन्मनको लागि डुँडमा ठाउँ पनि थिएन र डुँडमा जन्मनु भयो। सिकर्मीको परिवारमा उहाँ जन्मनु भयो। अनि संसारको सम्पूर्ण दुःखलाई चाहिँ उहाँले अनुभव गर्नुभएको छ प्रियहरू। उहाँ बालकको रूपमा आउनुको कारण त्यो पनि हो, किनकि हाम्रो जीवनमा जे परिस्थितिहरू आइपर्छ येशू ख्रीष्टलाई थाहा छ। म बिरामी हुँदा मेरो कस्तो पीडा हुन्छ त्यो येशू ख्रीष्टलाई थाहा छ, किनकि उहाँ पनि यही शरीरमा आउनुभयो। मलाई भोक लाग्दाखेरि कस्तो पीडा हुन्छ त्यो येशू ख्रीष्टलाई थाहा छ प्रियहरू, हाम्रो परमेश्वरलाई थाहा छ। किन भन्दाखेरि उहाँले यही शरीरमा भएर चाहिँ यही संसारमा उहाँ 33.5 वर्ष उहाँ जिउनुभयो। त्यस पछाडि सम्बन्धहरू बिग्रिँदाखेरि, टुट्दाखेरि हामीलाई कस्तो पीडा हुन्छ त्यो येशू ख्रीष्टलाई थाहा छ। किन भन्दाखेरि उहाँ चाहिँ बालकको रूपमा यस संसारमा आउनुभयो। अभाव हुँदाखेरि, घटीकमी हुँदाखेरि हाम्रो जीवनमा कस्तो समस्या र पीडा हुन्छ त्यो येशू ख्रीष्टलाई थाहा छ। किन भन्दाखेरि उहाँ बालकको रूपमा यस संसारमा आउनुभयो। आज धेरैले प्रश्न गर्छन् होइन, परमेश्वर हो भने किन बालकको रूपमा आउनु परेर? एकैचोटि उहाँ चाहिँ स्वर्गबाट सबै कुरा गरिदिएको भए भइहाल्थेन होइन। तर तर होइन, हिब्रू 4 अध्यायको 15 पदलाई पढ्छौँ भने सबै कुराहरूमा चाहिँ परीक्षित हुँदै जानुभयो, सबै दुःखलाई उहाँले अनुभव गर्नुभयो, सबै परिस्थितिलाई उहाँले अनुभव गर्नुभयो। यसकारण त आज जब हामी प्रार्थना गर्छौँ, परमेश्वरलाई थाहा छ हाम्रो पीडाको विषयमा कस्तो हुन्छ। भोक लाग्दा, तिर्खा लाग्दा, होइन, मानिसहरूले विरोध गर्दाखेरि, सतावट आउँदाखेरि, सम्बन्धहरू बिग्रिँदै गर्दाखेरि, प्रेम गर्ने मानिसहरूले चाहिँ हामीलाई त्यागिदिँदाखेरि, होइन, सबै कुरो थाहा छ येशू ख्रीष्टलाई। अनि यी सबै कुराको अनुभव गर्नको लागि पनि येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि मानिस भएर संसारमा आउनुभयो, बालकको रूपमा यो संसारमा आउनुभयो। र हामीले दैनिक जीवनमा गर्दै गरेका सम्पूर्ण अनुभवहरू चाहिँ उहाँले महसुस गर्नुभएको छ। सबै थाहा छ हाम्रो परमेश्वरलाई। अनि यो कति सुन्दर कुरो छ, होइन? अनि हाम्रो निम्ति एउटा बालक र हाम्रो निम्ति एउटा पुत्र दिनुभएको छ। अनि यो सुन्दर कुराहरू हो। उहाँ अनन्तकालका पिता हुनुहुन्छ, उहाँ अनन्त अनन्तसम्मको हाम्रो परमेश्वर हुनुहुन्छ। अनि यो कुराहरूलाई हामीले कहिले पनि नबिर्सौँ, होइन? अनि हाम्रो निम्ति बालक जन्मिएको छ, हामीले एउटा पुत्र दिएको छ, अनि शासन चाहिँ उहाँको काँधमाथि हुनेछ। यो समय भविष्यवक्ता यशायाले हेर्नुहोस् त, इजरायलीहरूलाई भन्दै हुनुहुन्छ, अहिले हामी जुन मानिसहरूको अधीनमा हामी छौँ, जुन दासत्वमा हामी छौँ, तर एक दिन एउटा यस्तो बालक आउनुहुनेछ, एक दिन एउटा यस्तो पुत्र आउनुहुनेछ र सम्पूर्ण यो असुरीहरूको मात्रै होइन, सम्पूर्ण शासन चाहिँ उहाँको काँधमा हुनेछ। सम्पूर्ण शासन चाहिँ उहाँको काँधमा हुनेछ। एक दिन साँच्चै नै परमेश्वरले, हामीलाई थाहा छ होइन, 1000 वर्षको शासनको विषयमा हामीलाई थाहा छ, अनि नयाँ स्वर्ग र नयाँ पृथ्वीको विषयमा हामीलाई थाहा छ, स्वर्गको राज्यको विषयमा, परमेश्वरको राज्यको विषयमा हामीलाई थाहा छ। अनि एक दिन एउटा यस्तो दिन हुनेछ कि सम्पूर्ण सृष्टिको शासन चाहिँ येशू ख्रीष्टको काँधमा हुनेछ। अनि हाम्रो राजा चाहिँ उहाँ हुनुहुनेछ, राजाहरूको पनि राजा उहाँ हुनुहुनेछ, होइन? अनि यो वचनद्वारा चाहिँ आज मानिसहरूलाई, होइन, यो चाहिँ यशायाले उत्साह दिइरहेको हामी थाहा पाउन। अनि अर्को कुरो चाहिँ, अनि उहाँको नाम अद्भुत, सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिको राजकुमार कहलिनेछ। हामी उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म पढ्छौँ भने परमेश्वरको नामहरू लगभग 250 भन्दा बढी नामहरू बाइबलमा हामी पाउँदछौँ। अनि कुनै पनि नामहरू चाहिँ उद्देश्य बिनाको छैन प्रियहरू। हरेक नामको चाहिँ एउटा गुण छ, एउटा विशेषता छ। हरेक नामले चाहिँ येशू ख्रीष्टको विषयमा, परमेश्वरको विषयमा, उहाँको चरित्रको विषयमा, उहाँको स्वभावको विषयमा र उहाँको गुणको विषयमा बताइदिनुहुन्छ। अनि हरेक नाम चाहिँ हाम्रो लागि हो। अनि हाम्रो लागि हो, किनभने हरेक नामले चाहिँ हाम्रो जीवनमा चाहिँ उहाँले प्रतिज्ञाहरू गरेको हामी थाहा पाउन सक्छौँ। जस्तो कि यहोवा यिरे भन्ने बित्तिकै हामी के थाहा पाउन सक्छौँ? जुटाउनु हुने परमेश्वर। यो कसको लागि हो? हाम्रो लागि हो, होइन? यहोवा रफे भन्ने बित्तिकै हामीलाई थाहा हुन्छ उहाँ चाहिँ चङ्गाइकर्ता परमेश्वर। हाम्रो लागि उहाँ चङ्गाइकर्ता हुनुहुन्छ। हाम्रो लागि चाहिँ उहाँले बाइबलमा थुप्रै नामहरू राखिदिनु भएको छ ताकि हामी सान्त्वना पाउन सकौँ, ताकि हामी उहाँको प्रतिज्ञालाई हामी थाहा गर्न सकौँ, होइन? यसकारण यहाँ छेउ पनि थुप्रै नामहरू दिएको छ, हेर्नुहोस् त, अद्भुत, अद्भुत। अनि यो कस्तो राम्रो नाम छ, होइन? अनि यदि भविष्यमा फेरि पनि हामी, होइन, अझै सङ्ख्यात्मक रूपमा वृद्धि गर्न चाहँदैछौँ भने, हाम्रो परिवारमा अझ सदस्यलाई बढाउन चाहन्छौँ भने यो पनि एउटा सुन्दर नाम हो, होइन? यहाँ सुमन भाइ, बिन्ता बहिनी हुनुहुन्छ, उहाँले आफ्नो बच्चाको विषयमा के नाम सोच्नु भएको छ, होइन? मेरो सल्लाह चाहिँ यो नाम पनि राम्रो छ है, अद्भुत नाम पनि राम्रो छ, होइन? कसैको पनि छैन यो नाम चाहिँ, होइन? अद्भुत नाम राख्नुभयो भने अझ राम्रो हुनेछ है। अद्भुत, होइन? कस्तो राम्रो नाम, अद्भुत। येशू ख्रीष्टको जीवनलाई हेर्छौँ भने सबै कुराहरू अद्भुत छ उहाँको। त्यतिकै उहाँको नाम चाहिँ अद्भुत राखिएको होइन यहाँ चाहिँ, होइन? सबै कुराहरू अद्भुत छ। उहाँको जन्मलाई हेर्नुहोस् त कस्तो अद्भुत छ। कोही पनि व्यक्ति आजसम्म चाहिँ कन्याबाट जन्मिएको छैन, यो अद्भुत छैन र? इतिहासमा न कहिले भएको थियो न अब कहिले हुनेछ, कहिले पनि हुने छैन। यो चाहिँ उहाँको नाम अद्भुत हो। उहाँको जीवनलाई हेर्नुहोस् त, उहाँले आँधीलाई शान्त पारिदिनु भयो, होइन? यो अद्भुत छैन? उहाँले कतिवटा रोटीले, आइक्यू टेस्ट गर्नु, कतिवटा रोटी? 5वटा रोटी, कतिवटा माछा? 5वटा रोटीले 2वटा माछाले कतिजनालाई खुवाउनु भयो? 5000लाई खुवाउनु भयो।
पुरुष मात्रै पाए।
यो अद्भुत छैन? उहाँले पानीलाई केमा परिवर्तन गरिदिनु भयो? दाख रसमा परिणत गरिदिनु भयो, होइन? उहाँले अन्धोहरूलाई आँखा दिनुभयो, जन्मेको अन्धोलाई आँखा दिनुभयो, ताकि अहिलेको मेडिकल अनुसार चाहिँ जन्मेको अन्धलाई कुनै पनि उपचार छैन। कुष्ठरोगीहरूलाई उहाँले निको पार्नुभयो, यो अद्भुत छैन? मरेको लाजरस 4 दिनसम्म चिहानमा गनाउने भइसकेको थिएन एक हिसाबले, होइन? हामी बिहान मासु ल्यायो भने बेलुका गनाइसकेको हुन्छ नि, 4 दिनसम्म चिहानमा गाडिएको लास जीवित भयो होइन। लाजरस तिमी बाहिर आऊ भन्दाखेरि चिहान चाहिँ खुल्ले अनि लाजरस चाहिँ बाहिर आयो होइन। भनेपछि यो अद्भुत छैन र? याइरिसको छोरी चाहिँ मरेको थियो, विधवाको छोरो एउटै थियो, त्यो पनि मरेको थियो, अनि येशू ख्रीष्टले चाहिँ जीवित पारिदिनु भयो। यो अद्भुत छैन र? अनि उहाँ क्रुसमा हुनुहुन्थ्यो, हेर्नुहोस् त, हाम्रो निम्ति उहाँले कोर्राको चोटहरू सहनुभयो। यो अद्भुत छ प्रियहरू। निर्दोष हुनुहुन्थ्यो नि त उहाँ। हामी भएको भए कति विरोध गर्थ्यौँ होला होइन। कहाँ हुन्छ, कसबाट सपोर्ट पाउँछौँ हामी, यो मलाई अन्याय भयो होइन, कहाँ हुन्छ होइन, वडामा गएर हुन्छ कि नगरपालिकामा गएर हुन्छ कि होइन, अदालतमा गएर हुन्छ कि, सायद म चाहिँ निर्दोष छु भन्ने कुरो चाहिँ सायद म प्रमाणित गर्न म चाहन्छु एक हिसाबले। तर येशू ख्रीष्टले निर्दोष भएर पनि कोर्राको चोट सहनुभयो, त्यो गह्रौँ क्रुसलाई उठाउनु भयो। यो अद्भुत छ प्रियहरू। अनि कलवरीको क्रुसमा उहाँ टाँगिनु भयो, यो अद्भुत छ। उहाँले आफ्नो रगत बगाउनु भयो, यो अद्भुत छ। उहाँ चिहानमा गाडिनु भयो, यो अद्भुत छ। तेस्रो दिनमा उहाँ जीवित हुनुभयो, यो अद्भुत छैन र? त्यसपछि उहाँ स्वर्गारोहण हुनुभयो, यो अद्भुत छ। त्यस पछाडि उहाँ पिताको दाहिने हातपट्टि हुनुहुन्छ, यो अद्भुत छ। त्यस पछाडि उहाँले हाम्रो निम्ति अहिले वर्तमान मिनिस्ट्री भनेको उहाँले हाम्रो निम्ति प्रार्थना गर्दै हुनुहुन्छ, यो अद्भुत छ। त्यस पछाडि उहाँ हामीलाई लिनको निम्ति आउँदै हुनुहुन्छ, यो पनि अद्भुत छ। हामी पहिलो थेसलोनिकीको 4 अध्यायको 16-17 पदलाई हेर्छौँ भने चाहिँ उहाँ बादलमा लिनको निम्ति हामीलाई आउँदै हुनुहुन्छ। मण्डली हामी उठाइ लगिनेछौँ एक दिन, यो अद्भुत छ। एउटै पनि कुराहरू येशू ख्रीष्टको साधारण छैन प्रियहरू, सबै कुराहरू अद्भुत छ। उहाँको योजनाहरू अद्भुत छ। अद्भुत छैन र? आदमले पाप गरे, आदमलाई दोस्रो आदम बनाउनु पर्ने हो नि त, तर परमेश्वरले त्यही आदमलाई चाहिँ पुनर्स्थापना गर्नुभयो। हामी भएको भए के गर्थ्यौँ होला? भयो यो आदमले काम दिएन, म दोस्रो आदम बनाउँछु, अर्को माटो ल्याएर होइन, अझ राम्रो खालको माटो ल्याएर सायद मैले दोस्रो आदम बनाउँथेँ होला हामीले भएको भए। तर परमेश्वरको योजना कति अद्भुत छ हेर्नुहोस् त। योसेफको जीवनलाई हेर्नुहोस् त, ठिटोलाई चाहिँ दाजुभाइहरूले बेचिदिन्छ, खाडलमा हालिदिन्छ मार्नको लागि। त्यसपछि ऊ बेचिन्छ मिश्रमा, मिश्रमा पनि त्यहाँ चाहिँ दोष लाग्छ उसलाई, पोथिफरको घरमा उसलाई जेलखानमा हालिन्छ। तर त्यही देशमा एक दिन ऊ चाहिँ प्रधानमन्त्री हुन्छ फेरि। अनि देशभरि अनिकाल परेको मानिसहरूलाई चाहिँ युसुफले खुवाउँछ। फेरि दाजुभाइसँग उसको भेट हुन्छ। त्यहाँ चाहिँ फेरि मिश्रमा चाहिँ परमेश्वरले आफ्नो जातिलाई चाहिँ खडा गर्नुहुन्छ। त्यहाँ चाहिँ 20 लाख मानिसहरू चाहिँ त्यहाँ जमात हुन्छ होइन। अनि मोसालाई फेरि प्रयोग गर्नुहुन्छ 20 लाख मानिसहरूलाई चाहिँ मिश्रबाट निकाल्न। यो योजना युसुफको जीवनमा भएको योजना अद्भुत छैन र? तपाईँ र मेरो जीवनमा भएको योजना पनि परमेश्वरको अद्भुत छ। हामी यतिकै यस ठाउँमा छैनौँ। यस ठाउँमा हुनुको पछाडि परमेश्वरको अद्भुत योजना छ। भोलिको दिनमा के हुँदैछ हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, त्यो योजना परमेश्वरको नजरमा अद्भुत छ। योनाको जीवनमा भएको योजना अद्भुत छैन र? योनाको जीवनमा परमेश्वरले भन्नुभयो तिमी जाऊ तर्सिसतिर, योना चाहिँ निनवेतिर जान्छ। परमेश्वरले त्यहाँ छेउ समुद्रमा आधी लहरी पठाइदिनुहुन्छ अनि त्यहाँको मानिसहरूले चाहिँ योनालाई समुद्रमा फालिदिनुहुन्छ। त्यसपछि परमेश्वरले माछालाई प्रयोग गर्नुहुन्छ अनि योनालाई माछाले खाइदिन्छ। अनि माछाको पेटमा 3 दिनसम्म चाहिँ 3 रातसम्म चाहिँ योना चाहिँ माछाको पेटमा बसिरहनु पर्ने हुन्छ होइन। अनि फेरि 3 दिन पछाडि चाहिँ परमेश्वरले योनालाई त्यही तर्सिसमा निकालिदिनुहुन्छ। यो योजना के अद्भुत छैन र? आज तपाईँ र मेरो जीवनमा सायद लाग्छ कि मेरो जीवनमा परमेश्वर केही पनि योजना छैन कि क्या हो, म बिना सिद्धि म शनिबारको दिन आउँछु, यहाँ कुर्सीमा बस्छु, आराधना गर्छु, परमेश्वरको वचन सुन्छु, म जान्छु, फेरि आफ्नो काममा व्यस्त हुन्छु। होइन प्रियहरू, हाम्रो जीवनमा परमेश्वरको ठुलो योजना छ। हाम्रो जीवनमा परमेश्वरको अद्भुत योजनाहरू छ प्रियहरू। हामीले यसलाई दैनिक रूपमा महसुस गर्नु अत्यन्तै आवश्यकता छ। अनि किनकि येशू ख्रीष्टलाई हामीले बोकेका मानिसहरू हौँ। येशू ख्रीष्ट हाम्रो जीवनमा हुनुहुन्छ। उहाँ अद्भुत परमेश्वर हो भने उहाँले हाम्रो जीवनमा अद्भुत योजनाहरू बनाउनु भएको छ। म चाहिँ बुढी भइसकेँ, म चाहिँ अब वृद्ध भइसकेँ, सायद मेरो जीवनबाट परमेश्वरले के गर्न सक्नुहुन्न कि क्या होइन। अब्राहमलाई 75 वर्षको उमेरमा परमेश्वरले प्रयोग गर्नुभयो, यो अद्भुत छैन र? मोसालाई 80 वर्षको उमेरमा परमेश्वरले प्रयोग गर्नुभयो, यो अद्भुत छैन र? सारा चाहिँ 90 वर्ष पुगेको थिए। शारीरिक रूपमा हेर्ने हो भने चाहिँ ऊबाट चाहिँ कुनै पनि बच्चा हुने सम्भावना थिएन प्रियहरू। तर सारा 90 वर्षको उमेरमा पनि उसले चाहिँ एउटा छोरा जन्माइन्, यो अद्भुत छैन र? भनेपछि उहाँ अद्भुत परमेश्वर हुनुहुन्छ। यो नामलाई हामी कहिले पनि नबिर्सौँ। उहाँ अद्भुत परमेश्वर हुनुहुन्छ। उहाँको जीवनमा हरेक कुराहरू अद्भुत छ। उहाँको वचनलाई हामी पढौँ, उहाँको वचन कति अद्भुत छ। अनि यहाँ छेउ वचन पढेर आज मानिसहरू परिवर्तन भइरहेको हामीले आफ्नै आँखाले देखिरहेका छौँ। आज अरू पुस्तकहरू पढेर मानिसहरू किन परिवर्तन हुँदैनन्? कारण त्यो अद्भुत पुस्तकहरू छैनन् संसारमा कुनै पनि। बाइबल मात्र एउटा यस्तो अद्भुत पुस्तक हो, यो अद्भुत परमेश्वरले लेख्नु भएको पुस्तक हो। अनि यहाँ छेउ हजारौँ मानिसहरू, करोडौँ मानिसहरू यो अद्भुत वचनलाई पढेर उनीहरूको जीवनलाई परिवर्तन भइरहेको छ। त्यो मध्येका हामी पनि हौँ। हिजोको दिनमा हामी पनि खराब मानिसहरू थियौँ, हुन त आज पनि खराबै छौँ।
हामी पनि सिद्ध मानिसहरू होइनौँ, तर हामीले अद्भुत परमेश्वरलाई विश्वास गरेका छौँ। आज हाम्रो जीवनलाई परमेश्वरले परिवर्तन गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। अनि यो अद्भुत परमेश्वरले गर्ने हाम्रो जीवनको योजनाहरू। अनि साँच्चै नै यदि यहाँ भएको कतिपय मानिसहरूलाई उठाएर होइन, परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको कुराहरू भन्नुहोस्, गवाईहरू भन्नुहोस् भन्नुभयो भने सायद यहाँ चाहिँ आफ्नो आफ्नो अद्भुत गवाईहरू छ हाम्रो जीवनमा होइन। मेरो पनि छ, तपाईँहरूको पनि छ। हो, यो समय कतिपय समयलाई हामी बताउन पनि सक्दैनौँ यो कुराहरू होइन, तर होइन हाम्रो जीवनमा परमेश्वरले अद्भुत काम गर्नुभएको छ अनि उहाँले गर्नुहुनेछ। अनि उहाँ चाहिँ अद्भुत परमेश्वर हुनुहुन्छ, उहाँ सल्लाहकार हुनुहुन्छ। हेर्नुहोस् त, उहाँले यस्तो सल्लाह दिनुहुन्छ उहाँको वचनबाट, उहाँको पवित्र आत्माबाट। त्यो सल्लाह संसारको कुनै पनि व्यक्तिले दिन सक्दैन प्रियहरू, कुनै पनि व्यक्तिले दिन सक्दैन यस्तो सल्लाह। अनि यसकारण उहाँ सल्लाहकार हुनुहुन्छ। हामीले उहाँबाट सल्लाह लिन आवश्यकता छ। अनि उहाँ चाहिँ अद्भुत र सल्लाहकार परमेश्वर, अद्भुत सल्लाहकार परमेश्वर पनि हुनुहुन्छ। संसारमा चाहिँ एउटा राष्ट्रपतिपछि अर्को राष्ट्रपति आउँछ होइन, संसारमा एउटा डक्टरपछि अर्को डक्टर आउँछ, संसारमा चाहिँ एउटा इन्जिनियरपछि अर्को इन्जिनियर आउँछ, संसारमा चाहिँ एउटा वडाध्यक्षपछि अर्को वडाध्यक्ष आउँछ, संसारमा एउटा पास्टरपछि अर्को पास्टर आउँछ। तर संसारमा चाहिँ येशू ख्रीष्ट जस्तो अद्भुत परमेश्वर अब कहिले पनि आउनेवाला छैन, इतिहासमा कहिले पनि हुने छैन। एकचोटि उहाँ आउनुभयो, कन्याबाट जन्मनुभयो, अनि उहाँ चाहिँ सारा संसारको मानिसको पापको लागि त्यो क्रुसमा बलिदान हुनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि यस्तो मुक्तिदाता चाहिँ संसारमा अब कहिले पनि हुने छैन। यसकारण उहाँ अद्भुत हुनुहुन्छ, अद्भुत परमेश्वर हुनुहुन्छ। अनि उहाँले जस्तो सल्लाहकार, उहाँले जस्तो सल्लाह अरू कसैले पनि दिन सक्दैन प्रियहरू। अनि यसकारण हामी उहाँको सल्लाहलाई सुनौँ अनि उहाँको महिमा हामी गरौँ। शक्तिशाली परमेश्वर, उहाँ जस्तो शक्तिशाली अरू कोही पनि हुनुहुन्न। हामीले उहाँलाई बल दिएर चाहिँ उहाँ बलवान हुनुभएको होइन प्रियहरू। हाम्रो शक्तिहरू चाहिँ उहाँलाई दिएर उहाँ शक्तिशाली हुनुभएको होइन, उहाँ आफै शक्तिशाली परमेश्वर हुनुहुन्छ। सबै कुराहरू उहाँको हातमा छ, सबै कुराहरूभन्दा माथि उहाँ हुनुहुन्छ। हामी चाहिँ सूर्य मुनि छौँ, यहाँ चाहिँ 12 घन्टा दिन हुन्छ, 12 घन्टा रात हुन्छ, अनि तर परमेश्वर चाहिँ सूर्यभन्दा माथि हुनुहुन्छ। सबै कुराहरू उहाँको नियन्त्रणमा छ। हेर्नुहोस् त, सूर्यलाई उहाँले उदाइदिनुहुन्छ, चन्द्रमालाई बेलुका उहाँले उदाउनुहुन्छ, ताराहरू उहाँले लगाइदिनुहुन्छ, पानी उहाँले पार्नुहुन्छ, हावा उहाँले चलाउनुहुन्छ, अक्सिजनहरू उहाँले दिनुहुन्छ, कार्बन डाइअक्साइड उहाँले दिनुहुन्छ, सबै कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ। यसकारण उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनि कतिपय समयमा हामी प्रार्थना चाहिँ गर्छौँ, तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ प्रभु, मलाई यो कुराको अभाव छ, तपाईँले जुटाउनुहोस्, तपाईँ शक्तिशाली हुनुहुन्छ प्रभु, मलाई निको पार्नुहोस्, छुटकारा दिनुहोस् चाहिँ भन्छौँ प्रार्थनामा कतिचोटि होइन। तर कतिपय समयहरूमा हामी यो कुरा चाहिँ व्यवहारिक रूपमा चाहिँ हामी गर्नको लागि चाहिँ हामी शङ्का गर्छौँ होइन। अनि शक्तिशाली हुनुहुन्छ भन्नुको मतलब उहाँले गर्न नसक्ने कुनै पनि कार्य छैन प्रियहरू। शक्तिशाली भन्नुको मतलब उहाँको हातमा त्यस्तो कुनै पनि कार्य छैन जुन कुरा चाहिँ असम्भव छ। लुकाएको 37 पदले भन्छ कि परमेश्वरमा चाहिँ कुनै पनि कुराहरू असम्भव छैन। हेर्नुहोस् त, मुखको वचनले पृथ्वीलाई दिन भइजाऊ भन्ने परमेश्वर, रात भइजाऊ भन्दाखेरि रात हुने, त्यस पछाडि चन्द्रमा राहु भन्दाखेरि चन्द्रमा राहुने, सूर्य उदाउ भन्दा सूर्य उदाउने होइन। भनेपछि कति शक्तिशाली परमेश्वर हेर्नुहोस् त उहाँ। अनि कतिपय समयमा चाहिँ हामीलाई रोग लाग्दाखेरि हो हाम्रो परमेश्वरले सक्नुहुन्न कि क्या हो, अनि अभाव हुँदाखेरि परमेश्वरले त जुटाउनु सक्नुहुन्न कि क्या हो होइन। यो खालको शङ्का चाहिँ हामीलाई विशेष गरी शैतानबाट आउँछ होइन। तर वास्तवमा उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँले मृत्युलाई त जित्नुभयो। हेर्नुहोस् त, सारा संसारको मानिसको पापलाई त उहाँले छुटकारा गर्ने परमेश्वरले तपाईँ र मेरो जीवनमा भएको समस्याले उहाँले समाधान गर्न सक्नुहुन्न होला र? उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनन्तकालका पिता, हामीले अघि पनि हेरिसक्यौँ, उहाँ पुत्र मतलब उहाँ अनन्तदेखि अनन्तको परमेश्वर, उहाँ अनन्तकालको पिता हुनुहुन्छ। त्यस पछाडि शान्तिका राजकुमार कहलिनुहुनेछ। वा उहाँले दिनुभएको शान्तिलाई कसैले पनि कपी गर्न सक्दैन प्रियहरू। संसारले कपी गर्ने प्रयास चाहिँ गरिरहेको छ होइन। अनि एउटा व्यक्ति जब निराश हुन्छ भने होइन, एउटा अविश्वासी निराश हुन्छ भने अनि कतिपय उसको परिवारहरूले, उसको मित्रहरूले चाहिँ उसलाई खुसी पार्नको लागि उसलाई मनपर्ने थोकहरू चाहिँ उसको अगाडि ल्याइदिन्छ होइन। अनि उसले चाहिँ केही समय चाहिँ आफ्नो शान्ति भएको महसुस गर्छ। अनि येशू ख्रीष्टले भन्नुभयो, जुन शान्ति चाहिँ म तिमीलाई दिन्छु संसारले दिन सक्दैन। मतलब यो शान्तिको कपी हुँदैन प्रियहरू, यो शान्तिको कपी गर्नै सकिँदैन। यो चाहिँ युनिक छ, परमेश्वरले दिनुभएको, यो चाहिँ अद्भुत छ यो शान्ति होइन। अनि त्यो शान्ति चाहिँ उहाँले हामीलाई दिनुहुन्छ। हेर्नुहोस् त, मानिसहरू दासत्वमा छ, सबै कुराहरू गुमाएको छ, परिवार गुमाएको छ, श्रीमान गुमाएको छ, श्रीमती गुमाएको छ, आफ्नो गाउँ गुमाएको छ, आफ्नो ठाउँ गुमाएको छ, धन सम्पत्ति गुमाएको छ, आफ्नो आफन्तहरू मरिरहेको छ। तर यहाँ चाहिँ यशैयाले भन्दैछ, यस्तो शान्ति तिमीले पाउनेछौ जुन शान्तिको राजकुमार चाहिँ उहाँ कहलिने हुनेछ। अनि आज परमेश्वरले तपाईँ र मलाई यो क्रिसमसको समयमा त्यो शान्तिलाई चाहिँ उहाँले ताजा भएको परमेश्वर चाहनुहुन्छ, होइन? हाम्रो जीवनमा हो थुप्रै समस्या छ, घटे कमी छ, अभाव छ, रोग छ, बिरामी छ भनेको जस्तो नहुन सक्छ, तर येशू ख्रीष्टले दिनुभएको शान्ति चाहिँ कसैले पनि दिन सक्दैन, होइन? न त रुपियाँ पैसाले। भोलिको दिनमा हामीले सोचेका सबै कुराहरू भए तापनि, जे कुराको लागि प्रार्थना गर्दैछौँ ती सबै कुराहरू परमेश्वरले पुरा गरिदिनु भए तापनि यो शान्ति चाहिँ ती कुराहरूबाट, संसारको स्रोत साधनहरूबाट चाहिँ यो शान्तिलाई हामी प्राप्त गर्न सक्दैनौँ जुन येशू ख्रीष्टले दिनुभएको छ, होइन? यसकारण होइन आज हामीले 6 पदबाट विशेष गरी हेऱ्यौँ कि उहाँ बालक हाम्रो निम्ति पुत्र, त्यस पछाडि अद्भुत सल्लाहकार, त्यस पछाडि शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार भयो। अनि यी कुराहरू यो चाहिँ हेर्नुहोस् त, मण्डलीले थाहा गर्यो भने क्रिसमस भनेको चाहिँ यो हो। क्रिसमस भनेको चाहिँ यो चाड होइन, यो पर्व होइन, होइन, यो खानु लाउनु पिउनु रमाइलो गर्नु नाच्नु डान्स गर्नु मात्रै होइन यो। तर हाम्रो निम्ति बालक आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो, हाम्रो निम्ति पुत्र आउनुभएको थियो। उहाँ शान्तिका परमेश्वर, उहाँ अनन्तकालको पिता, उहाँ चाहिँ अद्भुत, उहाँ चाहिँ सल्लाहकार हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले यो समयमा थाहा गर्न आवश्यकता छ। त्यसपछि यो कुरा चाहिँ बुझिसकेपछि अब मानिसहरूलाई दिन आवश्यकता छ। तपाईँको निम्ति चाहिँ येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि बालक भएर संसारमा आउनुभयो। अनि तपाईँको पापको लागि चाहिँ येशू ख्रीष्टले क्रुसमा मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। तपाईँलाई उहाँले शान्ति दिन चाहनुहुन्छ, तपाईँलाई उहाँले प्रेम गर्न चाहनुहुन्छ भनेर चाहिँ आज मानिसहरूलाई यो कुराहरू बताइदिउँ। तब चाहिँ हाम्रो क्रिसमस चाहिँ सुन्दर हुन्छ, होइन? अति सुन्दर हुन्छ त्यो समय चाहिँ। अनि यो कुराहरू गर्नको निम्ति चाहिँ हामी नछाडौँ, चाहे हामी जवान हौँ, चाहे दिदीबहिनी हौँ, वृद्ध हौँ, बुवा हौँ, जेसुकै होस्, हामी क्रिसमसको समयमा मैले अस्ति पनि भने कम्ती पनि एकजनालाई तपाईँले सुनाइदिनुहोस् येशू ख्रीष्टको विषयमा। विश्वास गरौँ नगरौँ त्यो उहाँको हातमा छ, तर सुनाइदिनुहोस् येशू ख्रीष्ट तपाईँको लागि यो समयमा आउनुभएको दिन हो। अनि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। त्यस पछाडि 3 गते हाम्रो कार्यक्रम छ, त्यो कुरालाई पनि मानिसहरूलाई भनिदिनुहोस्। 3 गते हाम्रो कार्यक्रम छ, हाम्रो समय ठ्याक्कै 10 देखि 11 बजी कति बजी हुन्छ हामी त्यसलाई तय गर्नेछौँ। तपाईँ बेलुका चाहिँ नआउनु होला, कार्यक्रम हुने समयमा आउनु होला, वचन प्रचार हुनेछ त्यहाँ छेउ, तपाईँ आउनुहोला भनेर तपाईँले त्यही तरिकाले निमन्त्रणा गर्नुहोस्। फेरि तपाईँ भरे भरे आउँदा नि हुन्छ, होइन, रमाइलो हुन्छ, रमाइलो गर्नु, त्यो तरिकाले नभनिदिनुहोस्। हाम्रो सङ्गति ठ्याक्कै 10 बजी या 11 बजी सुरु हुन्छ, तपाईँ वचन सुन्नको लागि आउन सक्नुहुनेछ। त्यो भित्रमा आउनुभयो भने आउनुभयो, आउनु भएन भने अर्को वर्षको लागि फेरि निमन्त्रणा गर्नेछ हामी उहाँहरूलाई। आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्। जय मसीह।